चिसो मौसम रहेछ। ओहो, अहिले चाहिँ खुल्यो आकाश, अहिले चाहिँ पुरै कुहिरो लाएर पुरै टम्म भरेको थियो। यता अगाडि आउन, अगाडि आऊ। हामी कहाँ जाँदैछौँ रे मित्र आज? उपर धनगढी जाँदैछौँ होइन। ल जाम मित्र, भगवान्को नाम लेखेर अब बिस्तारै कहाँ पुगिन्छ। मौसम आजको बेस्ट है, हल्का घाम लागेछ। तिमी पनि मित्र माइक जोड न। अँ जोडे हौ, जोडे हौ। अन गरे छैन कि त्यो? अन गर न, त्यही कालो बटन मैले भनेको थिएँ नि। के हो यहाँ धान सुकाएर रहेछ नि, के हो पराल रहेछ। सो हेलो गुड आफ्टरनुन भनौँ, अहिले त लगभग 1 बज्न लागिसकेको छ। So hello good afternoon everyone, welcome back channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अहिले चाहिँ मेरो साथी र म उपर धनगढी कि समथिङ के भन्ने ठाउँमा जान लागेको, राम्रोसँग ठाउँको नाम पनि थाहा छैन। आहा, जे होस् आजको मौसम मस्त छ, घाम लागेको छ। हिजो अस्ति कन्टिन्युसली 2-4 दिन पानी परेको थियो, हिजो पनि हल्का घाम लागेको थियो। आज चाहिँ हिजोभन्दा अलिकति उज्यालो छ दिन। यस्तो चिसो हावा चलेको छ। यो बाटो कहिल्यै नबनी भयो। आम्मामा, पानी पर्दाखेरि हिलो, पानी नपर्दाखेरि धुलो। चितवन बस्न लागेको पनि 5-7 वर्ष भइसक्यो, खै यो बाटो कहिल्यै राम्रो देखिएन। ल हेर्नुहोस् त, यस्तो धुलो छ। पानी पर्दाखेरि यति हिलो हुन्छ, अब पानी नपर्दाखेरि यस्तो धुलो। राम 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 राम। है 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 है, नाडी पनि सर्लकै सुकेछ। अब आजदेखि महोत्सव पनि सुरु भयो। को को आउनुहुन्छ महोत्सव घुम्नको लागि तपाईँहरू कमेन्ट गरेर यसो भनिदिनुहोस्। है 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 है, भर्खरै भर्खर भिडियो बनाउनु लागेको, भर्खरै भर्खर भ्लगिङहरू बनाउनु लागेको, त्यस्तो फ्लुएन्टली राम्रोसँग बोल्न त्यस्तो कुराहरू पनि खासै आउँदैन। आफ्नो क्षमताले भ्याएको जति चाहिँ गर्ने हो, बोल्ने हो। सबैजनाले सपोर्ट गरिदिनु होला होइन। बिस्तारै बिस्तारै म अब रेगुलरली भिडियोजहरू अपलोड हाल्न गर्नु कोसिस गर्नेछु। हामी पुलचोकमा आइयो, नारायणघाट पुलचोक। है है दाइ कहाँ जानु लाग्यो? जे होस् हाम्रो नारायणघाटको बाटो चाहिँ मस्त बनेको छ अहिले। हामी पनि अहिले फर्स्ट टाइम जानु लागेको उपर धनगढी। कहाँबाट जाने कसरी जाने त्यस्तो राम्रोसँग आइडिया छैन। अघि बिहान लगभग आधी घन्टाभन्दा धेरै त हामीलाई रिसर्च गर्नै लाग्यो, कहाँबाट जाने कसरी जाने कति टाढा छ भनेर यताउति यसो रिसर्च गर्दा युट्युब इन्टरनेट गरेर खोज्दाखेरि नै लगभग आधी घन्टाभन्दा धेरै लाग्यो। फाइनल्ली हामी चाहिँ यताबाट जाने रहेछ भनेर अलिकति आइडिया चाहिँ भयो, तर अझै पनि क्लियर उस नै छैन। Let's see, सोध्दै सोध्दै खोज्दै खोज्दै जाउँ भनेर साथीहरू म हिँडेको। के भनेको मित्र?
यहीँबाट टर्न लिने होला नि पछाडिबाट।
होइन होइन, माथिबाट हो, माथिबाट हो।
अगाडिबाट
मेरो साथी अझै पनि कन्फ्युज छ कहाँबाट जाने भनेर। मेरै विश्वासमा हिँडिरहेको यो, कहाँ लगेर छोडिदिन्छ थाहा हुन्न। मैले मेरो माइक राम्रो ठाउँमा सही पोजिसनमा बस्यो कि नै मलाई आइडियै भएको छैन कि, त्यति राम्रोसँग माइकको आवाज आएको छैन। तपाईँहरूले भनिदिनु होला कस्तो आएको छ भनेर। भर्खरै भर्खरै भिडियो बनाउनु थालेको, अब त्यस्तो है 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 त्यति राम्रोसँग थाहा छैन।
क्वालिटीको मतलब नो कम्प्रोमाइज।
क्वालिटीको मामलामा नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
सही नै मिलेको रहेछ है।
क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन है, प्राइसमा कम्प्रोमाइज गरे पनि क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज। अब चाहिँ यहाँबाट हामी लेफ्ट लागिन्छ, सिजी ल्यान्डमार्कबाट लेफ्ट लागिन्छ। है है, कहाँ हो यस्तो हतार हतारमा आएको। त्यही गर्न लाउँदाखेरि हो क्या।
म चाहिँ अलिक केयरफुल भएर त्यो गरेर कि
ओहो, अहिले भर्खर एउटा ठुलो धन्दै ठुलो एक्सिडेन्टबाट बच्यो नि हामी। यो माइक भिडियो रेकर्ड अफ गर्न लागेको, अगाडि झ्याप्पै म्याजिक आएर झ्याप्पै रोकिहाल्यो। मेरो फेरि अगाडिको ब्रेकले त्यति राम्रोसँग काम गरेको छैन। ओहो, भगवान्को नाम लिएर हिँडेपछि धन्दा ब्रेक पनि झ्याप्पै लागिहाल्यो। कहिले झ्याप्पै ब्रेक लाग्छ, कहिले लाग्दैन क्या। तर अहिले जरुरत परेको बेलामा चाहिँ झ्याप्पै ब्रेक लाग्यो।
ओहो, यात्रा सुरु नहुँदै धन्दै हिँड्यो भएको हाम्रो। ठिकै छ, कहिले कसो यात्राको क्रममा हुन्छ यस्तो कुराहरू। यस्तै यस्तै सानो सानो कुराबाट पनि आइडिया हुने, अब कसरी हिँड्नु पर्दो रहेछ, के गर्नु पर्दो रहेछ, अगाडि पछाडि दायाँ बायाँ हेरेर राम्रोसँग सतर्कताका पूर्वक हिँड्नुपर्छ भन्ने आइडिया हुन्छ नि त। के यहाँ फुटबल म्याच हुँदो रहेछ क्या हो?
म त झन्डै ठोक्या थिएँ, अलिअलि बच्यो कि।
तिमी ठोकिएको कि म ठोकिएको? चोकबाट हामी मित्र अहिले जाने हामी यताबाट हो के, यहाँबाट हो के?
यतिबाट।
तेल हाल्न जाऊँ है। अब लामो बाटो यात्रा जाँदैछौँ, कहाँ हो के हो भन्ने कुरा त्यति हामीलाई थाहा छैन। पेट्रोल चाहिँ मस्त हालेर गएको राम्रो भनेर हो के अरे। पेट्रोल पम्पमा आइयो। ए प्रहरी कार्य कल्याण कोषद्वारा सञ्चालित पेट्रोल पम्प, यहाँ चाहिँ एकदम राम्रो पेट्रोल हुन्छ कि। हामी चाहिँ अब अफिसियल्ली उपर धनगढीको बाटोतिर लाग्यो। पहिलोचोटि जाँदैछौँ, त्यसैले अलिकति कन्फ्युज हुन्छ नि त, कहाँबाट जाने कसरी जाने भन्ने कुरो आइडिया हुँदैन। बाटो कस्तो छ, अगाडि खाल्डो छ कि कस्तो छ, पानी छ कि खोला छ कि, त्यो आइडिया हुँदैन नि त। त्यसैले हामी बिस्तारै लागिन्छ। सिधै होइन मित्र?
हो, सिधै।
भरतपुर 11। ल जङ्गलको सवारी। अब जङ्गली जनावरहरूको अलिकति डेन्जर हुन्छ। तपाईँहरू कहिलेको आउनुभयो भने चाहिँ अलिकति सतर्क अलिक केयरफुल्ली आउनु होला, किनकि जङ्गलको एरिया छ, कहिले के हुन्छ, सधैँको दिन एउटै हुँदैन नि त। So be careful guys. यो बाटो साँघुरो, ओहो के गर्न यस्तो, बाफ्रे बाफ्रे बाफ्रे,
यो पुरै हुलै छ त,
पुरै हुलै छ त यार, के हो बाटो चाहिँ बवाल रहेछ यार, साला ला जङ्गलभित्रको। मलाई फेरि यस्तो बाटो मस्त मनपर्छ कि, लास्टै मनपर्छ। पुरा हामी अघि हामीले म्यापमा हेरेको थियौँ नि, यही पुल हो कि कुन पुल हो, पुलको नाम त थाहा भएन।
पुल आइसक्यो यो पुल होइन, यो अलिक त्यो पुल त अलिकति धेरै लामो थियो नि, यो सानो
यो पुल होइन, भनेपछि अर्कै पुल होला। गाई भैँसीहरू चरिरहन्। यस्तो दामी ठाउँ रहेछ हाम्रै चितवनमा। अनि त हामी पनि त्यत्रो बेर टाउको दुखाएर बसेको, कहाँ जाने होला, कता घुमेर आउने होला आज भनेर। अफिसियल्ली कालिका नगरपालिकाभित्र हामी इन्ट्री गरियो। अब सायद मलाई लाग्छ अब भिलेज एरिया होला, फेरि भिलेज एरियाहरू आउँछ अब बिस्तारै। अलि अगाडि गएर सोधौँला एक ठाउँमा।
कालिका। ओ सरी, पुरै घेरेर
सुन्नु न, के अरे उपर गढीको जाने कताबाट हो?
अप्पर धनगढी,
अप्पर धनगढी।
अप्पर धनगढी के
हामी एकछिन कन्फ्युज भइयो,
उहिले बच्चैबाट अमेरिकामा गएको भए इङ्ग्लिस पनि तिम्रो एकदम स्ट्रङ हुन्थ्यो नि त।
खतरा इङ्ग्लिस बोल्थ्यो होइन।
त्यही
सही हो मित्र, सही हो।
त्यो घर देखिरहेको छ नि यार, त्यो ठुलो घर थियो नि,
त्यो के हो यो?
ए भाइरल घर छ नि एउटा एकदम त्यो
भाइरल घर। अब
त्यही जस्तो बनायो यार। त्यो त मलाई भूत बङ्गला जस्तै लाग्छ क्या। तर
ए बुवा, अप्पर धनगढी जाने अगाडिबाट हो? अप्पर धन
अप्पर धनगढी, अप्पर धनगढी कतातिर गइन्छ?
र लोकल मान्छेहरूलाई पनि त्यति थाहा रहेनछ क्या ठाउँको नाम त्यति।
यो कुन म्युनिसिपालिटी, कालिका म्युनिसिपालिटी थाहा होला नि तिमीहरूलाई होइन?
ऊ त्यहीँ अगाडि देखेन हौ काली म्युनिसिपालिटी अफिस?
त्यता थियो र?
ल अगाडि देखाइरहेको छु मैले तिमीलाई, त्यहाँ थियो कि त्यहाँबाट यतैतिर हो जस्तो लाग्छ।
ए
म यहाँ सोध्छु एक ठाउँमा भयो है, दिदीलाई सोध्ने हो।
यो दिदीलाई त थाहा हुँदैन कि, दिदीलाई थाहा हुँदैन। यो अलिकति घुम्ने मान्छेहरूसँग सोध्नु पऱ्यो कि अङ्कल एजकोसँग सोध्नु पऱ्यो,
त्यो अटोवालाहरूलाई थाहा हुन्छ।
तपाईँ अटोवालाहरूलाई थाहा हुन्छ।
दाइ यता अप्पर धनगढी जाने यतैबाट हो? सिधै हो? ए हस्, thank you. सही बाटो त आएको रहेछौँ हामी होइन। क्लब चोक रे, बरपिपल टोल। यहाँबाट कता? जुटपानी बजारबाट कहाँ हो भन्ने कुरा र
सिधै होला कि मेन
यहाँ सोध्ने हो र यिनीहरूलाई।
उतैतिर होला पक्कै।
स्कुल रहेछ पक्कै हो नि। हुन त म्यापमा हेर्दा त सिधै सिधै बाटो देखाएको थियो कि अरे होइन मित्र।
होइन सानो बाटो आइदियो फेरि, त्यो त होइन के अरे।
हामी रङ बाटो आइयो जस्तो हो यार।
के हो यहाँ
ऊ त्यहाँ पसलमा सोध्न पऱ्यो, ऊ त्यहाँ आन्टीहरू नि छन्,
सोध त।
यहाँ छन् र पसलमा मान्छे। उपर धनगढी है, अप्पर धनगढी।
अप्पर धनगढी।
यहाँ सोधौँ है आन्टी। आन्टी यता अप्पर धनगढी जाने कताबाट हो? अप्पर धनगढी जाने कताबाट हो? अप्पर धनगढी के? हजुर हजुर अँ हजुर।
ए सिधा यता हो? ए हस् हस्, उपर धनगढी हो। ठाउँको नामै त राम्रोसँग थाहा भएन क्या। गढी हो? ए यहाँको चोकबाट सिधा यता हो? ए हस् ल, धन्यवाद ल। ल ए हस् हस् ल, ओके। ए हस् हुन्छ ल। त्यही हो कि म्यापभन्दा मान्छेसँग बोलेर इन्ट्रेक्ट गरेर आएपछि गढी रहेछ, मैले धनगढी।
रमाइलो हुन्छ कि स्लोली।
हस् हस् हुन्छ, हस् हुन्छ।
गढी लोकेसन।
लागेको यताबाट सिधै रहेछ क्या। त्यहाँ दुई तिनजना आन्टीहरूलाई सोधेको, कति राम्रोसँग भन्नुभयो उपर धनगढी रहेछ, मैले धनगढी भन्थेँ क्या।
अब आउने बाटो हुन्छ नि त्यो बवाल होला कि,
अब चाहिँ राम्रो होला बाटो अझै।
पुरै हरियाली जङ्गल जङ्गल होला नि।
जुट पानी पानी हो। एकछिन थोरै रेस्ट गरियो, पानी सानी खाइयो। त्यहाँ एउटा पुरानो मन्दिर रहेछ, भगवती माईको मन्दिर पनि दर्शन गरियो। आहा यस्तो दामी ठाउँ।
अब डाँडामा पुग्ने हो हामी होइन।
हामी औ त्यो माथि डाँडामा जाने अहिले झलुङ्गे पुल।
धार्मिक स्थलहरू हुन्छ नि या पुल हुन्छ नि त्यतातिर होरन दिनुपर्छ कि। टर्निङमा अलिकति ध्यान दिएर मित्र। डाइरेक्ट टर्न रहेछ त, you turn सिधै। यो बाटोहरू त बवाल लाग्छ कि यस्तो होइन।
अहिले आउँदाखेरि दामी छ है।
जङ्गल भएपछि
यहाँ कति किलोमिटर अगाडि देखाएको थियो क्या, हेर्नै बिर्स।
10 किलोमिटर।
10 हो, त्यही बाटो होला पुरै हो सर्लकै।
त्यही हो। अब 5 मिनट लाग्छ होला जम्मा होइन।
कुन डाँडा भन्दा माथिको डाँडा हो क्या, देखिएको थियो कता हो।
टिङ्गा छ त अगाडि
1 किलोमिटर रहेछ अब।
आउँदो रहेछ नि त स्पिडर पनि है।
आउँछ के, आउँछ आउँछ, मैले भन्दै। हामी चाहिँ अहिले यो भ्यू पोइन्ट रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छैन। अब यहाँदेखि चाहिँ 1 किलोमिटर माथि छ अरे, सायद त्यो देखिएको डाँडा नै अप्पर धनगढी अरे जस्तो लागेको छ मलाई। 1 किलोमिटर छ अरे बाटो, यहाँदेखि चाहिँ एकदमै अफ रोड रहेछ। Look at the beauty. अहिले चाहिँ एकदमै कुहिरो लागेको छ कि, त्यसैले यो खुलेको राम्रोसँग क्लियर देखिएको छैन। फेरि कुनै दिन आउनेछौँ हामी पुरै मस्त क्लियर भएको बेलामा।
त्यसपछि सिराइचुलीसम्म हाम्रो यात्रा हुने।
सो एकछिन फोटोसोटो खिचियो, भिडियो सिडियो बनाइयो, मस्त इन्जोय गर्यो। लगभग हामी यहाँ आधी घन्टा 45 मिनट जति बसियो। अब चाहिँ बिस्तारै लागिन्छ हामी। So let's enjoy the trip. लगभग आउन लाग्यो अब हामी। आहा, तलतिरको मौसम देख्न सक्नुहुन्छ तपाईँहरू। ल फाइनल्ली आइयो प्रधानगढी पनि। यहीँबाटसम्म होला बाइकहरू आउने सायद। यही होला पार्किङ, पार्किङ यही हो कि? अलि अगाडिसम्म जाऊँ न, के छ यहाँबाट भ्यू हेरौँ न, यहाँ हेरौँ न यहाँबाट। होइन नि, यहाँबाट हेर्ने के के छ। अब हामी जाने, बाइक त्यहीँ पार्किङ गर्ने, जाऊँ ल। ल फाइनल्ली हामी अप्पर धनगढीमा नि आइयो। यति चिसो हावा चलेको छ, उकालो चढ्नु पर्ने रहेछ थोरै।
त्यो गरेर यही गीत हाल्छु कि देउरालीमा बतास चल्यो।
ट्रेकिङ हुन्छ, देउरालीमा बतास चल्यो। यस्तो राम्रो ठाउँ रहेछ हाम्रै चितवनभित्र। हामी पनि ठाउँ खोज्दै बसिरह। थकाइ लाग्यो यार। My God. Kalu मजा आइरह नि। के माथि प्रोग्राम भइरहेको छ क्या? है है, यहाँ पानी पर्दा बस्ने ठाउँ रहेछ। थकाइ लाग्यो। हामी सही बाटो त आइएछ नि।
त्यही हो नि लास्ट डेस्टिनेसन। त्यो माथि होला हेर।
खै यो काफलको रुख हो के, यसलाई जङ्गलमा खै के काफल भन्छ के, यस्तो मिठो हुन्छ खानालाई।
ल म यसरी दौड्छु, मेरो भिडियो बनाइदिनु त।
ल हिँड, भ्लगमा आउँछ कि तेरो भिडियो पनि। भाग मिल्खा भाग, भाग मिल्खा भाग। हामी सडनली आइयो हामी है। सडनली त के भन्ने, लगभग आधी घन्टा 45 मिनट त प्लानै गरियो कहाँ जाने कसरी जाने भनेर। फाइनल्ली हामी अहिले उपर धनगढीमा छौँ। यतै रहेछ कि मित्र, फर्किरहेको छ नि मान्छेहरू, यतै हुन् क्या।
यो के को फोटो?
खै मलाई पनि थाहा भएन अरे यो के को फोटो।
सिस्नो सिस्नो देख्यौ?
कुन?
ओ यो सिस्नो।
यो?
यो पोल्छ यसले।
यसकै साग खान्छ?
यसको तरकारी पनि खान्छन् क्या मित्र। यहीँ रहेछ त यार, लास्ट पोइन्ट भनेको यही रहेछ ल। अझै अगाडि पनि रहेछ होला, अगाडि अगाडि यतातिर पनि देखाऊ कस्तो दामी कुहिरो लागेको। My God, ticket काटेरै जानुपर्ने भनेपछि त अब केही स्पेसल होला माथि, होप सो। उपर गढी टिकटमा हेरेको, तर गर्मी भयो मित्र यार मलाई हिँड्दा हिँड्दा त। ओहो हेर न बादल कस्तो राम्रोसँग। पिकनिक आएको हो? कहाँ देखाउन आएको? कता हो यो भनेको? चितवनबाटै हो? कस्तो चिसो है पानी। एकछिन रेस्ट गरियो, पानी सानी खाइयो, एकदमै चिसो रहेछ पानी। अब माथि भ्यू पोइन्टमा गइन्छ हामी बिस्तारै। यहाँ पिकनिक आएको रहेछन् उता चितवनतिरबाट, भैलो खेलेको लगभग 40-50 जना भन्दा पनि धेरै छन् मान्छेहरू। ल फाइनली चाहिँ हामी उपर धनगढी आइयो। यति चिसो मौसम छ, मेरो साथी त्यहाँ रेस्ट गरेर बसिरहेको छ। जाऊँ भित्र जाऊँ, यस्तो चिसो मौसम रहेछ। ओहो अहिले चाहिँ खुल्यो आकाश, अहिले चाहिँ पुरै कुहिरो लाएर पुरै टम्म भरिएको थियो। यता अगाडि आउन, अगाडि आऊ, अगाडि। के भन्ने, यो चाहिँ पृथ्वीनारायण शाहको पालेमा बनेको होला, यो हिस्टोरिक हाउस हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अघि पुरै यो तुवालो भरिएर पुरै डुम्म भएको थियो, अहिले त पुरै क्लियर भयो होइन। भ्यू हेर्न सक्नुहुन्छ होइन। के भन्ने यार, त्यस्तो त खास बोल्नै आयो यस होइन होला सायद, त्यो होइन होला के, होइन होइन, यो मेरो साथीले भनेको चाहिँ यो युद्धको समय चाहिँ मिसाइल फायर गर्नको लागि यो ग्याप ग्याप बनाएको, तर मलाई चाहिँ लागेको छ त्यो होइन।
यहाँबाट मिसाइल फायर गरिन्छ।
हामी चाहिँ लगभग घुमेर सकियो अब सानो उपर धनगढी जस्तो नामको ठाउँको नामै राम्रोसँग प्रोनाउन्स गर्नै नसकेर कति ठाउँमा त हामी अर्को अर्को बाटो गइयो, सोधेको मान्छेहरूले पनि नबुझेर क्या उपर धनगढी रहेछ, मैले चाहिँ धनगढी भन्दै, उपर धनगढी भन्दै।
यसको हाइट कति छ अरे सुरज?
हँ,
यसको हाइट यो कति हाइटमा छ अरे?
यो 1235 मिटर समुद्र सतहदेखि चाहिँ 1235 मिटर हाइटमा छ।
लगभग 1200मा छ है। पृथ्वी नारायण शाहको बाबुबाजेले बनाएको हो यो, होइन र?
यो होइन, यो पृथ्वीनारायण शाहको वंशजले चाहिँ बनाएको, उसको बाबुबाजेले होइन, उसको वंशजले चाहिँ बनाएको। मलाई लाग्छ यही होला सायद। एकदमै राम्रोसँग यो वालहरूले पुरै कम्पाउन्ड गरेर राखेको छ सबै। अहिले तुवालो राखेर लागेर केही पनि देखिएन। अब भर्खरै एकैछिनमा क्लियर हुन्छ, भर्खरै एकैछिनमा पुरै यो भरिन्छ तुवालो लागेर। हामीले नि त्यस्तो राम्रोसँग घुम्न पाइएन, यो भ्यूहरू हेर्न पाइएन किनकि पुरै हँ
केही देखिन अब बन्द भयो त सुरज, केही देखि नै रहेछ नि त अब।
र अब केही देखिएन। अब बिस्तारै बिस्तारै जानुपर्छ अब, नजाऊँ।
Now finally you are going to our home.
हामी चाहिँ बिस्तारै घरतिर फर्किन्छौँ अब। घुमियो जति घुम्ने हो, जति हेर्ने हो हेरियो। अब चाहिँ let's go guys.
आजको यहाँ कत्रो है, छिनमै त्यो कुहिरो लाग्छ अनि हट्छ है।
छिनमै कुहिरो लाग्ने, छिनमै यो क्लियर हुने रहेछ क्या।
यो देखाइदियो यो यसो
ए कतिचोटि देखाउने हो र यता? के हो, इनार हो के हो?
त्यही होला नि,
ओ इनारै रहेछ, तर पानी छैन, पानी बिनाको इनार।
पानी स्टोर गर्नलाई होला नि।